ममता खै भन्ने साथीहरूको लागि
ममताको शरीरलाई छिया छिया हुने गरी भर्जिनियाका 8-10 वटा भन्दा बढी ठाउँका ड्रम स्टलहरूमा चाहिँ त्यो शङ्कास्पद ट्र्यासका काला ब्यागहरू झुन्डाई झुन्डाई विभिन्न ग्लोभ लगाई लगाई हातमा ग्लोभ लगाएर विभिन्न त्यो फिङ्गर प्रिन्टहरू चक्र नसर्ने गरेर चाहिँ न्यापकिनहरूले समाएर अनेक गरेर अनेक ठाउँ ठाउँमा फालेका।
आजदेखि ममताको सास त अब भेटिँदैन भन्ने कुरा सबैलाई थाहा भइसकेको थियो। सास चाहिँ छैन ममताको, अब लास मात्रै छ। तर लास चाहिँ कुन ठाउँमा छ, कसरी छ, कस्तो अवस्थामा छ भनेर अहिलेसम्म हामी एकदमै प्रतीक्षामा बसेका थियौँ होइन। एकदमै मन चाहिँ भारी मनका साथ हामीले धैर्यता गरिरहेका थियौँ। तर फाइनल्ली आज ममतालाई चाहिँ टुक्रा टुक्रा पारी भर्जिनियाको विभिन्न ठाउँमा चाहिँ ट्र्यास बक्समा हालेको ममताको शरीर चाहिँ भेटिएको छ। एकदमै दुःखद कुरा पनि हो होइन। ममतालाई अब 1% जति आश चाहिँ थियो, ममता कतै जिउँदै पो छन् कि त भन्ने टाइपको, त्यो टाइपको हामीले सोचिरहेका थियौँ। त्यो टाइपको हाम्रो मनमा चाहिँ कल्पना थियो साथीहरू।
न्यापकिन पेपरले समाएर त्यो झोला चाहिँ डिस्पोजेबल क्लोथ हुन्छ नि, डोनेसन बक्स हुन्छ नि उता ग्यास स्टेसनतिर राखेको, तपाईँलाई याद छ होला, डोनेसन बक्स चाहिँ लुगाहरू फ्याल्ने बक्सहरू हुन्छ, त्यो बक्सभित्र त्यो सामान त्यो झोला फ्याल्यो।
हजुर, हो, हो,
त्यो झोला फ्यालेपछि त्यो न्यापकिन चाहिँ उसले अन्तै ट्र्यासमा फ्याल्यो होइन। पछि पुलिसले त्यो के फालेको रहेछ भनेर हेर्दाखेरि चाहिँ बाथरुममा राख्ने जुन बाथ टबमा राख्ने एउटा म्याट हुन्छ नि, सावर म्याट, सेतो रङको सावर म्याट, त्यो चाहिँ रातो रातो पिङ्क पिङ्क कलरको धोएको जस्तो देखिँदो रहेछ।
हजुर, हो, हो।
त्यो सावर म्याट चाहिँ त्यस्तै खालको त्यस्तै साइजको सावर म्याट चाहिँ उसको घरमा अहिले पनि अरू ठाउँमा दुईटा अभाइलेबल छ, त्योसँग मिल्ने त्यो सावर म्याट भेटियो त्यहाँ होइन।
मैले लगभग लगभग योभन्दा एक डेढ हप्ता पहिला चाहिँ एउटा भिडियो के बनाएको थिएँ त भन्दा साथीहरू, ममता काफ्ले अब चाहिँ जीवित हुनुहुन्न। ममता काफ्लेलाई चाहिँ त्यतिखेर चाहिँ के भनिएको थियो भने, के टाइपको समाचार, के टाइपको एउटा भ्रम चाहिँ आएको थियो भन्दाखेरि, ममता र नरेश भट्ट मिलेर यिनी पूर्व पश्चिमका मान्छेहरू हुन्, यिनीहरू चाहिँ मिलेर एउटा पैसा कमाउने फन्डा चलिरहेको छ, यिनीहरूले चाहिँ त्यो फन्डा मचाइरहेका छन्, त्यो टाइपको दिमाग हो, यिनीहरू बाठा राठा हुन् र यिनीहरूले चाहिँ पैसा कमाउनको लागि एउटा चाहिँ नाटक गरिरहेका छन्, यिनीहरू चाहिँ कोही मर्या छैनन् र कसैले मार्या होइन भनेर त्यो टाइपको न्युजहरू आयो कि। त्यो टाइपको मान्छेलाई एउटा चाहिँ भ्रम पार्ने टाइपको एउटा चाहिँ साथीहरूले मान्छेहरूले त्यस्तो टाइपको न्युज बनाउनु भयो होइन। त्यतिखेर पनि मैले एउटा के भिडियो बनाएको थिएँ भन्दाखेरि, ममता साँच्चीकै ममता अबदेखि जीवित हुनुहुन्न होइन। किनभने साथीहरू अहिलेसम्म ल भन्नुहोस् त, त्यो अहिले हराएको कति दिन भयो, त्यति दिनदेखि अहिलेसम्म अरू कसैको माया नभए पनि, अरू कसैको दया माया केही नभए पनि कमसेकम तिनी सानी नानी सानी छोरी होइन, जो कि आमालाई आफ्नो सन्तानभन्दा अरू कसको माया धेरै लाग्छ होला र के, मलाई चाहिँ त्यस्तो फिल हुन्छ। आमाले चाहिँ आफ्नो बच्चा बच्चीभन्दा साँच्चीकै त्यो दुधे बालक छोडेर के त्यो पैसाको लागि त्यत्रो फन्डा गर्ने टाइपको हुनुहुन्थ्यो त होइन, त्यो टाइपको उनको लेभल हो त होइन, त्यो त कल्पना पनि गर्न सक्ने अवस्थै थिएन कि खास होइन। ममताले पैसाको लागि दुधे बालक छोडेर अनि त्यसमा यत्रो देश विदेशका ठुला ठुला मिडियाहरूले न्युज बनाउँदाखेरि पनि अहिलेसम्म चाहिँ उनी लुकेर बसेछन् भनेर धेरै साथीहरूले त्यो भन्नुहुन्थ्यो क्या होइन। त्यो होइन, मैले चाहिँ त्यतिखेर के भनेको थिएँ भने त्यो होइन, यो गलत तपाईँहरू भरममा नपर्नुहोस्, यो चाहिँ हुनै सक्दैन। 1% पनि अब चाहिँ ममता काफ्ले अब चाहिँ 1% पनि जीवित हुनुहुन्न। ममता काफ्लेलाई मार्ने पनि उही नरेश भट्ट नै हो। यो ढिलो चाँडो सत्यको विजय हुन्छ, सत्य चाहिँ लुक्दैन, सत्य झुक्दैन, यो चाहिँ ढिलो चाँडो थाहा पनि हुन्छ। ममतालाई मार्ने नरेश भट्ट नै हो भनेर चाहिँ त्यतिखेर मैले एउटा भिडियो पनि बनाएको थिएँ होइन। अब त्यो भिडियोमा धेरै साथीहरूले त्यसमा पोजिटिभ कमेन्ट गर्नुभएको थियो होइन। जे भए पनि हुने चाहिँ आखिरी त्यही रहेछ क्या होइन। यो कस्तो थियो भने साथीहरू, नरेश भट्टले मार्या हो भनेर चाहिँ नरेश भट्टले मार्या हो भन्ने आधारहरू पहिल्यै प्रुभ भइसकेका थिए खास। तर हाम्रो नेपालको कानुन भए के हुन्थ्यो त भन्दाखेरि अब के हो कसो हो भनेर पहिला सोधपुछ गरिन्थ्यो, पहिला त्यसलाई राम्रै मनले सम्झाइन्थ्यो, राम्रै मनले बुझाइन्थ्यो। तर चाहिँ पछि चाहिँ त्यसले नभनिसकेपछि, त्यसले चाहिँ त्यो लुकाउन खोजिसकेपछि के हुन्थ्यो त भने नेपालमा घोग्रे ठ्याङ लगाइन्थ्यो क्या, हानिन्थ्यो लट्ठी, त्यसबाट चाहिँ पैतालामा एकचोटि हान्ने बित्तिकै त्यसबाट चाहिँ त्यसले आफ्नो मनमा लागेका कुराहरू लुकाएको कुरा पनि भन्ने त्यस्तो टाइपको वातावरण छ क्या हाम्रो खास नेपालमा। हाम्रो नेपालमा भइदिए भए अहिले होइन एक डेढ महिना पहिला नै नरेश भट्ट जेल चलान भइसक्ने मान्छे हो, तपाईँहरूले बुझ्नुहोस् है। तर यतातिरको कानुनमा के हुँदो रहेछ भने साथीहरू, कुनै पनि त्यो 100% चाहिँ यही हो भनेर चाहिँ प्रुभ नहुन्जेलसम्म यतातिर मान्छेलाई न टच गर्न मिल्छ, न केही गर्न मिल्छ, न हान्न मिल्छ, न त्यसलाई जेल हाल्न मिल्छ, न त्यसलाई कुनै चाहिँ धेरै बढी नै बोल्न सकिन्छ क्या। यतातिर कानुन चाहिँ त्यस्तो छ।
मानव अधिकार भन्छ क्या अरे होइन, मानव अधिकारभित्रै पर्छ होला त्यो पनि। त्यस कारणले गर्दा यतातिरको त्यस्तो वातावरण हुन्छ र नरेश भट्ट अहिलेसम्म चाहिँ बचेको हो। तर चाहिँ हामी नेपालीले अथवा चाहिँ यहीँको पुलिसले पनि पहिला नै शङ्का गरिसकेको थियो कि नरेश भट्टले नै ममतालाई मारेको भनेर यतातिरको कानुनले यतातिरको सबै कुराहरूले जे होस् शङ्का गरिसकेको थियो होइन। अब फेरि अब नरेश भट्टले नै मार्या हो भन्ने आधारहरू पनि तपाईँ हामीले यसो कल्पना गरौँ त साथीहरू, पहिले नै लगभग लगभग सबैलाई थाहा भइसकेको हो क्या नरेश भट्टले यसले नै मार्या भन्ने कुरा। किनभने जस्तै मानौँ एउटा सामान्य आफ्नो कोठामा बस्ने रुम पार्टनर होइन, एउटा रुम पार्टनर चाहिँ आधी घन्टा हराउँदाखेरि कता गयो के हो भनेर फोन हुन्छ क्या, त्यसलाई म्यासेज हुन्छ क्या, त्यसलाई खोज अनुसन्धान हुन्छ क्या त्यो प्रति होइन। ल भन्नुहोस् त, भनेपछि अब त्यो सानो दुधे बालक छोडेर हिँडेको मान्छे, ल मानौँ घर छोडेर हिँडिहाल्यो भने पनि दुधे बालक छोडेर हिँडेको मान्छे घरमा नआउँदाखेरि, त्यत्रो दिनसम्म नआउँदाखेरि उसलाई चाहिँ मतलबै नहुनु होइन, उसले चाहिँ कतै खोज्ने यताउता गर्ने त्यो टाइपको वातावरण नबनाउनु त कारण के त? आखिर त्यसले मारेको थियो होइन, उता बस्नेतिर लाग्यो नि, अब कसरी कहाँ सेटल गर्ने, कसरी हाल्ने, के गर्ने होइन, कता राख्ने त्यो लासलाई होइन, त्यस्तो त्यो टाइपको त्यसले चाहिँ पहिल्यै सिर्जना गरिसकेको थियो क्या, त्यो तपाईँ हामीले पहिल्यै बुझिसकेका थियौँ। हो त्यो एउटा आधार भयो। अनि अर्को आधार हेर्नुहोस्, घरमा श्रीमती हराएको छ, साथमा त्यस्तो दुधे बालक छ, अझ मिडियाको अगाडि हलानु फलानु मेरो नानी यस्तो उस्तो, नानीलाई यस्तो गरिरहेको छु उस्तो गरिरहेको छु रे, त्यो त पापी, त्यो त महाअपराधी रहेछ साथीहरू होइन। हो त्यस्तो कन्डिसनमा चाहिँ त्यसले आफ्नो गाडी बेचेर साइड लाग्न खोजिरहेको छ त्यहाँ होइन। अब त्यत्रो घर चाहिँ बेच्ने, त्यसले चाहिँ घर चाहिँ त्यत्रो महँगो घर एकदम सस्तोमा बेच्न खोजिरहेको छ फेरि त्यहाँ हेर्नुहोस् होइन। नतरी कोही घरको श्रीमती आफ्नो श्रीमती हराउँदाखेरि त्यो मान्छेले खोज्ला कि गाडी बेच्ला, घर बेच्ला, अनि त्यसपछि त्यो नेपालतिर जाने सोच्ला, अथवा चाहिँ त्यति महँगो घरलाई चाहिँ सस्तोमा बेच्ला, महँगो गाडीलाई सस्तोमा बेच्ला होइन। त्यो त एकदम मास्टर माइन्ड मास्टर प्लान बनाएर अगाडि बढायो यो निर्णय हो क्या। यो एक रातको निर्णयले उसले चाहिँ ममतालाई मारे होइन क्या, यो त वर्षौँदेखि लगाएर महिनौँदेखि अगाडिदेखि सोचेर बनाएको निर्णय चाहिँ उसले चाहिँ गरे हो है खास, बुझ्नु है नै तपाईँ हामीले हो यो बुझ्नुपर्छ।
Words, bond denied. I think that's the biggest thing, bond denied. Thank you to Judge Irving. Thank you for giving the time. We were in court, I think about 2.5 hours, if not longer. We heard horrific testimony. The gravity of the evidence that Sarah, Sammy, and Matthew Sweet brought forward was stuff that we were absolutely unprepared for, that really talked to the fact that Mamta was murdered. And I think we have to say that. Mamta was murdered. She was systematically dismembered. She was put in bags. She was driven all over Fairfax County, Loudoun County, Prince William County, and put into dumpsters and trash compactors, and horrible things were done to her. And that is really hard to say that that's the truth, but it's been stated into evidence that she was murdered, dismembered, and disposed of like garbage. And I have news for you. She's not garbage. So with that being said, Mr. Bhatt is right where he needs to be, which is locked up, not only for our safety, but his. So again, the Commonwealth, we have the utmost confidence in the testimony that you brought forward. Mr. Ben Abraham, the defense attorney, also well representation of Mr. Bhatt, brought up some very valid concerns, but the weight of the evidence as described by the judge was substantial. They talked a lot about, do we meet the burden of proof? Was there the weight of the evidence to keep him behind bars? And the truth is, yes. Again, the evidence against Mr. Bhatt for concealment is substantial. There's evidence that he intentionally did things to cover his tracks, as stated by the judge. He intentionally lied, changed his timeline, made up stories, did Google searches of horrible things to try to find a way to cover up the evidence of murder.
हो त्यस कारणले गर्दा तपाईँ हामीले पहिल्यै बुझिसकेका थियौँ कि ममता काफ्लेलाई मार्ने नरेश भट्ट नै हो भनेर। तर चाहिँ यतातिरको कानुनले, यतातिरको नियमले चाहिँ प्रुफ नगरुन्जेलसम्म चाहिँ तपाईँ हामीले पनि अब के गर्न सक्छौँ र होइन? तपाईँ हामी बोल्ने बाहेक अरू त के गर्न सक्छौँ र?
हो। त्यस कारणले गर्दा सत्य कहिल्यै झुक्दैन, सत्य कहिल्यै हराउँदैन, सत्य चाहिँ कहिल्यै चाहिँ सत्यको विजय नै हुन्छ क्या साथीहरू, होइन? जहिले पनि असत्यको विजय होइन, सत्यको विजय हुन्छ। हो, आज ममताको सत्यको विजय भएको छ। ममतालाई चाहिँ फाइनल्ली भर्जिनियाको विभिन्न ठाउँहरूमा, विभिन्न चाहिँ त्यहाँ चाहिँ ट्र्यास बक्सहरूमा चाहिँ ममताको लास, ममताको हड्डी, अहिले चाहिँ मान्छेको हड्डी त्यो ठाउँमा भेटियो भनेर चाहिँ जसरी हिजो पुलिसले त्यहाँ प्रुभ गर्यो होइन, ममताकै हो भनेर पनि प्रुभ भयो। किनभने अब ममता हराइरहेछ, अब त्यही डेटमा, त्यही ट्र्यासहरूमा, त्यही फोहोर फाल्ने ठाउँहरूमा चाहिँ मान्छेको लास छ भने त ममताभन्दा अर्को हुन सक्दैन हेर्नुहोस् होइन। ममता अब अरू अरू होला, अब हरेक कुराहरूले गर्दा ममता चाहिँ अहिले चाहिँ ममतालाई फाइनल्ली ममताको लासलाई चाहिँ टुक्रा टुक्रा पारेर हेर्नुहोस् त, एउटा मान्छेको लास, मान्छे एउटा खसी बाख्रो एउटा चाहिँ राँगा काट्दा त मान्छेले हो भनेर डराउँछन्, मनमा चाहिँ अलिकति दया आउँछ, पाप भन्ने कुरा अलिकति सोध्छन्, धर्म भन्ने कुरा अलिकति सम्झिन्छन् होइन। भने त्यत्रो मान्छे आज आफ्नो श्रीमती, मान्छेको पछि लागेको मान्छेलाई चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ त्यसरी त्यो मान्छेले गर्ने कसरी, कस्तो आँट, कसरी आँट आयो होला, मलाई त्यस्तो लाग्छ क्या। मान्छे हेर्नु, अरू नर्मल्ली मान्छे भयो भने त हुन्थ्यो, आफ्नो श्रीमती साथमा त्यति राम्रो सानो छोरी हुँदा हुँदै त्यसरी त्यसलाई चाहिँ काटेर टुक्रा टुक्रा पारेर खसी काटे जस्तो नि काटिने ट्र्यास बक्समा हालेर फाल्ने कत्रो आँट, कत्रो चाहिँ त्यसलाई त यो जुनीसम्म होइन साथीहरू, अर्को जुनीसम्म पनि त्यसलाई चाहिँ पाप चाहिँ त्यसले सयौँ जुनीसम्म चाहिँ पाप भोग्नुपर्छ। अब आजदेखि अब तपाईँ हामीले ममता कतै जिउँदै भेटिनुहुन्छ कि, कतै ममताको सास भेटिन्छ कि, कतै कुनै त्यस्तो अवस्थामा पो हुनुहुन्छ कि, कुनै मानसिक अथवा चाहिँ केही कारणले गर्दा उनी चाहिँ घर बाहिर छन् कि भन्ने टाइपको अलिकति सोच मनमा तपाईँ हाम्रो सबैको थियो, अलिकति आश चाहिँ थियो। त्यो आश चाहिँ आजदेखि फाइनल्ली मरिसकेको छ। ममता काफ्लेलाई नरेश भट्ट त्यो अपराधी, त्यो फटा, त्यसले चाहिँ मारेर टुक्रा टुक्रा पारेर चाहिँ विभिन्न ट्र्यास बक्समा हालेको खबर सुन्दाखेरि साँच्चीकै तपाईँ हामीले सोच्न नसक्ने, कल्पना गर्न नसक्ने कुराहरू आज यसरी प्रुभ हुँदाखेरि साँच्चै मानवको नाममा दानव पनि हुन रहेछन्, मानवको नाममा चाहिँ दानवहरू पनि रहेछन् यो संसारमा, अझै पनि दानवको सङ्ख्या रहेछ भन्ने कुरा चाहिँ तपाईँ हाम्रो मनमा चाहिँ त्यो टाइपको कुरा सिर्जना भएको छ होइन। यस्तो एउटा दुःखद खबर चाहिँ तपाईँ हामीले सुन्नु पर्यो। यस्तै हो साथीहरू, जे भए पनि त्यो मानवको नाममा दानव रहेछ, त्यसलाई चाहिँ यो जुनीसम्म होइन अर्को जुनीसम्म पनि त्यसलाई चाहिँ राम्रो नहोस्। म त त्यसलाई सरापै दिन्छु, त्यो नरेश भट्ट भन्नेलाई, त्यसलाई चाहिँ पहिल्यैदेखि मैले त सराप दिँदै आयो, अझै पनि त्यसलाई धेरै सराप दिन्छु। मैले त पहिल्यै भनेको, मैले त पहिल्यै भनेको साथीहरू, मैले पहिल्यै यो कुरा गरेको हो कि नरेश भट्ट नै मान्छे, नरेश भट्टले नै ममतालाई मार्यो भनेर चाहिँ मैले पहिल्यै भनिसकेको साथीहरू। जो कि यतातिर पुलिसले राम्रोसँग प्रुभ नगर्दै, यतातिर पुलिसले त्यसलाई चाहिँ खोरमा नहाल्दै मैले चाहिँ भने के नरेश भट्ट नै मार्ने भनेर होइन। साँच्ची आज चाहिँ त्यही भयो, जसरी तपाईँ हामीले कल्पना गरेका थियौँ त्यही नै थियो, त्यही नै हो, हुनु पनि त्यही, वास्तविकता नै त्यही थियो। तर यतातिर कानुनले कुनै एउटा ठोस प्रमाण भेटाउनु मात्रै बाँकी थियो, त्यो भेटायो। अब त्यही साथीहरू, अब ममताको अवस्था खास फाइनल्ली त्यो अवस्थामा ममता भेटिनु भयो। ममता सिस्टर एकदमै तपाईँ हाम्रो मनमा जे सोचेका थियौँ त्यही अवस्थामा उहाँ भेटिनु भयो। अब ठिक छ, केही छैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गरेर धेरै साथीहरूसँग पुर्याउनु होला। र अहिले धेरैको चिन्ता चासोको विषयको थियो यो ममता काफ्लेको के हुन्छ के हुन्छ, कहाँ होलिन्, कस्तो अवस्थामा होलिन् भन्ने कुरा धेरै साथीहरूको मनमा जिज्ञासा थियो। तपाईँको पनि त्यस्तो साथीहरू हुनुहुन्छ भने साथीहरूलाई सेयर गरेर पुर्याउनु होला। यो चाहिँ ताजा अपडेट हो, यो कुनै चाहिँ भ्रम होइन, यो चाहिँ एकदमै रियल न्युज चाहिँ यही हो साथीहरू है।
यो केस नै सम्झने बेलामा चाहिँ जिउ नै सिरङ्ग हुन्छ क्या, कोही यति कठोर पनि कस्तो होला भन्ने हुन्छ क्या। श्रीमान जस्तो मान्छे झै झगडा त अब भनौँ न कसैको घरमा पनि हुन्छ होइन, तर अब यति ठुलो घटना नै घट्छ भन्ने त कसैलाई थाहा हुँदैन। अब उहाँ मारी नै दिने भन्ने त छैन, डाइभोर्स भन्ने पनि एउटा अप्सन छ होइन। यदि त्यो छोरीको माया लागिरहेछ क्या मलाई
न यताको न उताको भएन।
हो, अब उहाँ छोरीलाई चाहिँ अझै पनि थाहा नै छैन नि के भएको छ यो संसारमा, मेरा आमा छन् कि छैनन्, मेरा बुवाले गर्नु भएको भने। अब उहाँ अलिकति ठुलो भयो भने उहाँमाथि के बित्छ क्या।
टुक्रा टुक्रा गरेर फालियो होइन, त्यो बच्चालाई चाहिँ धन्न मारेन रहेछ अथवा घर पछाडि गाडेका, त्यसपछि बाथरुममा पनि ब्लडै ब्लड देखिएको र बाथरुम पनि फुटाल्न लगेको त्यो एउटा भिडियो पनि अहिले पछिल्लो समय आइरहेका छन्।
ममताकै केस देखेर, ममताकै केसलाई हेरेर कसैले सबै पुरुष यस्तो।